हेल्थ होम केयर सर्भिसेस, घरमा नै सम्पूर्ण स्वास्थ्य सम्बन्धी सेवाहरू पुर्याउने उद्देश्यका साथ doctor Sathi pathology and health home care services भनेर दर्ता गरेर आधिकारिक रूपमा चितवनमा नै पहिलोपटक हामीहरूले यो हेल्थ होम केयर सर्भिसेस सुचारू गरेका छौँ। र यसमा चाहिँ हामीहरूले घरमा डक्टरहरू, नर्सहरू, nursing care, patient care, physiotherapy, lab सम्बन्धी सम्पूर्ण जाँचहरू हाम्रो दक्ष स्वास्थ्यकर्मीहरूद्वारा घरमा नै प्रदान गर्नेछौँ, जसको चाहिँ एकदम सर्वसुलभ, गुणस्तरीय र भरपर्दो हाम्रो सेवाहरू उपलब्ध छ। नमस्कार, मेरो नाम Pranay Kumar BK, doctor Sathi pathology and health home care सर्भिसेसको managing director. हामीहरूले चाहिँ भरतपुरमा विगत 4 वर्षदेखि यो प्याथोलोजी क्षेत्रमा कामहरू गर्दै आइरहेका थियौँ।
चितवन त आफैमा पनि मेडिकल सिटीको रूपमा हस्पिटलहरू, ठुला ठुला हस्पिटलहरू, रेफरल हस्पिटलहरू पनि छन्। घर घरमा पुगेर तपाईँहरूले सर्भिस दिने गरी यो नयाँ कन्सेप्टकै रूपमा अगाडि बढाइरहनु भएको छ। चितवन जतिको एउटा चाहिँ सघन बस्ती भएको ठाउँमा कस्ता किसिमका बिरामीहरू अथवा चाहिँ सेवाग्राहीहरूले चाहिँ स्वास्थ्य सेवा लिन सक्छन् अथवा चाहिँ तपाईँहरूले त्यो खालको स्वास्थ्य सेवा पुर्याउनुहुन्छ?
विगत 4 वर्ष
बच्चाहरू भयो, वृद्ध वृद्ध होला अथवा चाहिँ कुन क्याटेगोरीको के छ यहाँको त्यो पनि होला?
हामीहरू ल्याब सञ्चालन गर्दै गर्दाखेरि अनि हामीहरू उहाँहरूको घर घरमा जाँदै गर्दाखेरि हामी त पहिला ल्याब मात्रै थियो र त्यति बेला चाहिँ हामीहरू घरहरूमा जाँदै गर्दाखेरि त्यहाँ एउटा हामीले चाहिँ आवश्यकताहरू महसुस गऱ्यौँ। जस्तो एउटा बेड रेस्ट बिरामी जुन चाहिँ हस्पिटल आउनलाई, हस्पिटल जानलाई चाहिँ एकदम गाह्रो छ, अनि त्यस्तो व्यक्तिहरू र वृद्धहरू, अशक्तहरू जसलाई चाहिँ कुन डाक्टरसँग भेट्ने, कति बेला भेट्ने, कसरी भेट्ने र अनि अरू फर्दर जाँचहरू के कुराहरू कहाँ गएर गर्ने भन्ने कुराहरू कतिजना वृद्ध अशक्तहरू र अनि बेड रेस्ट घरमै आराम गरिरहनु भएको बुवा आमाहरूलाई हामीले भेट्यौँ र उहाँहरूलाई भेट्दै गर्दाखेरि चाहिँ हामीले यो आवश्यकता चाहिँ डक्टरहरू, नर्सहरू पनि हस्पिटलकै रेटमा, हस्पिटलमा जति ओपिडी टिकट लाग्ने हो त्यसकै रेटमा र अलिकति ट्राभल कस्ट जोडेर चाहिँ घरमा नै आउन सक्ने हामीले चाहिँ यो वातावरणको सिर्जना गऱ्यौँ। र अनि त्यो सम्भव पनि छ। हामीसँग ठुलो टिमहरू छ, विशेषज्ञ डक्टरहरूको टिमहरू, नर्सहरूको टिमहरू, फिजियोथेरापिस्टहरू, यो सम्पूर्ण व्यक्तिहरू हामीसँग चाहिँ जोडिनु भएको छ। र अनि हामीले अर्को चाहिँ एउटा एकदम कस्ट इफेक्टिभको लागि अनि अब यो सेवाहरू लिँदै गर्दाखेरि अवश्य पनि यो एउटा रकमको कुराहरू होइन, लाग्ने खर्चको कुराहरूमा निर्धारण गर्छ। र त्यसमा चाहिँ हामीले प्यारामेडिक्सहरूले चाहिँ घरमै गएर नमुना सङ्कलनहरू, भाइटल जाँचहरू र अरू गर्नुपर्ने कुराहरू सबै उहाँहरूले नै गरिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ विशेषज्ञ डक्टरहरू अनि जनरल फिजिसियन, गाइनोकोलोजिस्ट अनि बालरोग विशेषज्ञ डक्टरहरूलाई चाहिँ उहाँहरूकै ओपिडी टिकटको रेटमा चाहिँ घरमा नै भर्चुअल्ली होइन, भिडियो कलद्वारा अथवा जुम मिटिङद्वारा चाहिँ हामी घरमा नै कन्सल्ट गराइदिन्छौँ। र हामीले अहिले यो चाहिँ सुचारू गरेका छौँ र यो पनि एकदम डक्टरहरूको पनि बिजी स्केड्युललाई पनि यसले चाहिँ सहज गर्ने र बिरामीहरूको पनि खर्चिलो खर्चलाई चाहिँ एकदम मिनिमाइज गर्ने, हामीहरूले अब कुन डक्टरलाई भेट्नुपर्ने, कहाँ जानुपर्ने, कुन हस्पिटल जानुपर्ने भनेर चाहिँ एकदम उहाँहरूलाई हामीले सही गाइडेन्स, मार्गनिर्देशन पनि गर्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ।
हरेक घर घरमा पुग्न कसरी सम्भव हुन्छ? सम्भव हुन्छ?
सम्भव छ। अनि हाम्रो चाहिँ डाक्टर साथी यो नाम राख्नुको उद्देश्य चाहिँ हामी हाम्रो सर्कल अथवा जुनसुकै व्यक्ति पनि आफ्नो साथीसँग एकदम सबै कुराहरू खुल्न सक्ने, खोल्न सक्ने भएको कारणले गर्दाखेरि नै हामीहरूले चाहिँ यो हाम्रो सेवाको नाम डाक्टर साथी प्याथोलोजी हामीले राख्यौँ। किनभने कतिजना बिरामीहरूको विभिन्न समस्याहरू हुँदछ र उहाँहरूले चाहिँ यहाँ उहाँहरूले आफ्नो समस्याहरू सेयर गर्दाखेरि साथीसँग जस्तै गरेर डक्टरहरूसँग पनि उहाँहरूले सेयर गर्नुहुनेछ भनेर हामीले चाहिँ यसको नाम नै डाक्टर साथी प्याथोलोजी राखेका हौँ, जसमा चाहिँ हाम्रो डक्टरहरू पनि उहाँहरूसँग एकदम साथीहरू जस्तै नै उहाँहरूसँग प्रस्तुत हुनुहुन्छ र अनि उहाँहरूसँग कुराकानी गर्ने कुराहरू, उहाँहरूको विगतको हिस्ट्रीहरू सोध्ने कुराहरूदेखि लिएर अनि उहाँहरूको दिनचर्याहरू कस्तो छ अनि सानो सानो कुराले नै उहाँहरूको समस्याहरू के छ भन्ने कुराहरू निर्धारण गर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो संस्थाको नाम नै डाक्टर साथी राखेको हो।
हजुर। एउटा बिरामी र डक्टर अथवा चाहिँ ठुला हस्पिटलहरूको बिचमा बसेर उहाँहरूलाई समन्वय गर्ने, सहजीकरण गर्ने, तपाईँहरूले दिने सक्ने सेवा दिने र नभएकोहरूलाई चाहिँ एक किसिमको समन्वयात्मक तरिकाले सर्भिस दिने, सेवा दिने, स्वास्थ्य सेवा दिने नै उद्देश्य रह्यो होइन?
हजुर हजुर हजुर।
यो अलिकति कस्ट अलिकति बढी नै हुन्छ यसरी घर घरमा पुगेपछि भन्ने मानिसको धारणा पनि हुन्छ, यसमा चाहिँ अलिकति कस्तो छ?
होइन, हामीले चाहिँ यो अहिले एकदम सर्वसुलभ दरमा काठमाडौँमा चाहिँ यो अलिकति महँगो नै पर्छ र भ्याली बाहिर चाहिँ यो फर्स्ट होम केयर सर्भिस जुन चाहिँ सरकारबाट मान्यता प्राप्त, अनि यसमा चाहिँ सरकारले एउटा मापदण्ड तोकिदिएको छ र यो चाहिँ पाँचौँ लेभलको नर्सहरू र सातौँ लेभलको मेडिकल अफिसर डक्टरहरू र नौौँ लेभलको 11औँ लेभलको त्यो एउटा मापदण्ड रहेको छ। त्यसमा चाहिँ हामीले घरमा जाँदाखेरि नै पर किलोमिटर 100 दरले हामीले निर्धारण गरेका छौँ।
चार्ज भनौँ न, सेवा शुल्क।
हजुर हजुर, पर किलोमिटर अनि त्यो ट्राभल चार्ज चाहिँ यातायात खर्च 100 रुपियाँ भनेर।
हजुर।
र अनि यदि अलिकति धेरै टाढा नै छ, आवश्यकता छ भने हामीहरूले त्यो त्यहीँकै नजिकै स्वास्थ्य कर्मीहरूलाई नै हामीले हाम्रो सम्पर्कमा हुनुहुन्छ अनि हाम्रो एउटा टिम छ, उहाँहरूलाई नै हामीले त्यहीँ नै परिचालन गरेर सस्तोमा जनताले आवश्यक परेको व्यक्तिले चाहिँ बिरामीहरूले चाहिँ सेवा पाउनु सक्नुहुनेछ।
हजुर। अब यो भिडियो हेरिसकेपछि डाक्टर साथीसम्म कन्ट्याक्ट गर्नका लागि होइन, घरमा बसेर कन्ट्याक्ट गर्ने बेला कोही चाहिँ विदेशमा हुनुभएको छोराछोरीहरूले चाहिँ बुवा मम्मीको हेरचाहको लागि पनि तपाईँहरूलाई सम्झिन सक्नुहुन्छ। लोकेसनको त अब यो जिल्ला प्रहरी कार्यालय चितवनको ठ्याक्कै अगाडिपट्टि नै भनौँ होइन, तपाईँहरूलाई कसरी सम्पर्क गर्ने?
हजुर हजुर। हामीलाई चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेज छ डाक्टर साथी प्याथोलोजी भनेर, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र अनि हाम्रो फोन नम्बर रहेको छ 9855001417, 9846000945। अनि यसमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अनि हामीहरूलाई चाहिँ एक दिन अगाडि नै सम्पर्क गर्नुभयो भने हामीहरूले चाहिँ तपाईँहरूको त्यो डेटहरू बुक गरेर अनि कहाँ जानुपर्ने, कसलाई पठाउनु पर्ने पहिले नै हामी हिस्ट्री लिएर हामी त्यसरी चाहिँ सम्पर्क गर्नेछौँ।
हुन्छ है त, यहाँलाई यो जानकारी र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।